जितेको जितेकै मोर्चाले हार्नु त कहिले जान्दैन। ओ जितेको जितेकै मोर्चाले हार्नु त कहिले जान्दैन।
माटोको बाटो बिर्सेर अब बाटो हिँड्नै मान्दैन।
जित्यो मोर्चाले जित्यो, जित्यो मोर्चाले जित्यो, जितेको जितेकै मोर्चाले हार्नु त कहिले जान्दैन।
एक राउन्ड मात्रै बाँच्दैन घर दैलो एक राउन्ड मात्रै।
हामीले सक्छौँ भने हामीले गर्नुपर्छ, उहाँले गर्नुपर्छ।
जानु जान्छु हामी।
ल योपालि हामी एउटा पार्टीको हिसाबले आएको है, तपाईँलाई योपालि आशीर्वाद दिनुहोस्। हामी विमल खेमाको हौँ। तपाईँहरूको बाटोको यहाँ समस्या साथीहरूले भन्नुभयो, यो बाटो के रहेछ कसो रहेछ भनेर आएको हो। ल एकदम योपालि तपाईँहरूको जाति माटोको लागि भोट दिनुहोस्, फेरि एउटा मौका दिनुहोस्। ल
हुन्छ हुन्छ, कोही बात छैन त्यसमा। यो तपाईँहरूको कर्तव्य हो, गाउँ डुलेर हिँड्नै पर्छ होइन। अब हाम्रो के छ, हामीले त नआइज हाम्रो यो पार्टी हो वो पार्टी हो भन्नु सक्दैन। तपाईँहरू अब हेर्नुहोस् भविष्य।
छोरा कि छोरी हो? नाति नि आऊ मेरो नानीले। एकदम एकदम धन्यवाद। लु तपाईँहरू एकदम आशीर्वाद बाटोको समस्या रहेछ, हामी के गर्नु सक्छौँ।
आशीर्वाद दिनु उहाँलाई।
आशीर्वाद दिनु उहाँलाई।
आन्तरिक हृदयबाट उहाँलाई हामी हाम्रो परिवारमा आएको आज आएकोमा हामी हर्ष व्यक्त गर्दछौँ र उहाँहरूलाई हाम्रो क्यान्डिडेटज्यूले पनि दुई शब्द राख्नुहुन्छ होला, मेरो उहाँलाई पनि अनुरोध छ। र हाम्रो
तपाईँहरूको नाम पनि बताइदिनुहोस्, कतिजना हो तपाईँहरू?
22 जना। कुन चाहिँ जग्गाबाट हो?
गाडीधुरा
बाउन पोखरी। 22 जना, 22 घर भनौँ।
एकजनाले
तपाईँले आफ्नो आफ्नो नाम सिरियल वाइज भनिदिनुहोस् त। हजुर, जोडले।
गौतम तामाङ, अनुप तामाङ,
मणिराज राई, करण छेत्री, बसन्त प्रधान, उत्तम प्रधान,
स्याङदोर्जे तामाङ,
उदय तामाङ,
उदय तामाङ,
पूर्ण गुरुङ।
तपाईँहरूलाई साथीभाइको नाम पनि भनिदिनु हुँदैछ।
आएकै छ।
सञ्जय तामाङ,
यतापट्टि आइज न,
आइज न अगाडि अगाडि क्या, मिलन तामाङ,
हाम्रो साथीहरू सबैजना।
ओके, जुन प्रकारले तपाईँले एउटा पार्टीलाई त्यागी है फेरि विमल खेमामा आउनु भएको छ नि, के विषय वस्तुलाई लिएर तपाईँहरू फेरि विमल गुरुङको जुन चाहिँ पार्टी छ है यहाँलाई फेरि तपाईँले उहाँको झन्डालाई ग्रहण गर्दै है योपालिको खरसाङबाट जुन प्रकारले लोकसभा विधानसभाको क्यान्डिडेट हुनुहुन्छ होइन, के भन्नु चाहनुहुन्छ यसमा?
यसमा चाहिँ म बोल्छु। यसमा चाहिँ
है हाम्रो वनवासीहरू चाहिँ होइन कतिवटा विकासदेखिको लिएर चाहिँ निकै वञ्चित भएको छ होइन। कतिवटा हामीले कुराहरू राखेको त्यो पनि हामीलाई केही सुनिदिँदैन। कतिवटा दुई चारवटा कुराहरू भयो तर भनेको जस्तो हाम्रोमा डेभलपहरू हुन सकेन। र अब जो ठुलो छ त्यही ठुलोलाई मात्रै ठुलो बनाएको बनाएको सानो पछौटे वर्गलाई पछौटे नै बनाइरहेको छ। त्यसलाई हेरेर चाहिँ हामी आज उहाँलाई चाहिँ हामीले सपोर्ट
धन्यवाद। म विशेष यहाँनिर जो फरेस्ट भिलेजबाट भाइहरू आज समर्थन दिनुभएको छ है, गोर्खा जनमुक्ति मोर्चा विमल खेमामा हामी एकदमै आन्तरिक हृदयबाट तपाईँहरूलाई स्वागत जनाउँदछु। उहाँहरूले मलाई राख्नुभयो। हाम्रो 20-25 घर छ जुन चाहिँ हाम्रो इन्टायर फरेस्ट भिलेजमा पर्छ। र म स्वयं पनि जब जिटिएमा हुँदाखेरि मैले यो फरेस्ट डुवेलर्स ट्राइबल एक्ट भन्छ 2006मा एउटा गभर्मेन्ट अफ इन्डियाले यसको नोटिफिकेसन निकालेर जति पनि भारतभरि फरेस्ट भिलेजहरू छन् उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो रेभेन्यू भिलेजमा कन्भर्ट गर्नु भनेर यो जुन चाहिँ एउटा नोटिफिकेसन अगुवाई निक्लिसकेको हो। तर कतिवटा कारणले गर्दाखेरि हाम्रो पहाडमा 2006 आज लगभग 15 वर्ष लाग्दा पनि अहिलेसम्म हामीलाई यहाँनिर इम्प्लिमेन्ट गर्नु सकेको छैन, रेभेन्यू भिलेजमा गर्नु सकेको छैन। तर म पनि एउटा अगाडि म जिटिएमा हुँदाखेरि काम गरेकोले गर्दाखेरि म एकदमै यो जुन फरेस्ट भिलेजको छ यो एउटा सरकारले दिइसकेको कुरा हो। तर अहिले बस्ने कति माथि सरकारमा बस्ने साथीहरूले यो कतिवटा काम गर्नु सकेन र यो जुन कमानको साथसाथमा मैले बार बार भन्दै आएको र फरेस्ट भिलेजको जुन चाहिँ पर्जापट्टाको कुरा छ त्यो पनि हामी जितेर गएको खण्डमा सबैभन्दा प्रथम प्रायोरिटी यो फरेस्ट भिलेजलाई पनि हामी दिएको हुन्छौँ। यही आश्वासन पनि म दिन चाहन्छु तपाईँहरूलाई। र आउने दिनहरूमा तपाईँहरूले एउटा आफ्नो बहुमूल्य भोट, आफ्नो जाति अस्तित्व र माटो अनि शिर खडा गर्नुको लागि चाहिँ भोट दिएर विजय गराइदिनुहुन्छ भन्ने मेरो पूर्ण विश्वास छ। धेरै धेरै
हाम्रो गुरुजी, हाम्रो आएको गुरुजी हुनुहुन्छ, दुई चारको आशीर्वाद दिनुहोस्।
बाजेको आशीर्वाद चाहियो।
आशीर्वाद दिनुहोस्।
योपालिको भोट दिनुहोस् हामीलाई, हामी विमल गुरुङ पङ्क्तिको हो है। कमानमा काम छैन, कसैको पनि छैन,
जतिसम्म उहाँले काम गर्थ्यो केही अब
कोही छैन, अरू कोही छैन।
छ त यहाँनिर छोरा त छैन, उहाँ बिहा नगरेको।
ए बिहा गर्नु भएन। ए ल त्यसो भए दुई चार फेरि म आउनेछु, हेर्छु ल के गर्नु। दुःख छ कमानमा धेरै दुःख।
विजय आउनु।
पढाउनु अब यताबाट जान्छ हामी।
आउनुहोस् न नानी, आउनुहोस्।
गाउँ घुमिदिनु भयो है, तर गाउँ घुम्नु सँगसँगै अब जितेर जानुभयो भने चाहिँ अपेक्षा राख्छौँ।
हुन्छ हुन्छ, अब तपाईँहरूकै हातमा छ, तपाईँहरूको हातमा छ, तपाईँहरूले जिताउनु पर्यो है। अब मैले भनिरहनु पर्दैन तपाईँलाई, तपाईँ एउटा विद्वान व्यक्ति हुनुहुन्छ है, आशा गरेको छु। यहाँ बाहिर
चिया पानी लिनुहुन्छ?
के छैन,
पानी चाहिँ पिलाउनुहोस् न, पानी चाहिँ पिलाउनुहोस्।
पानी पिलाउनुहोस् न।
फेरि चिया पानी पनि लिँदैन भन्नु रोटी भन्नु।
तपाईँ कहाँको बासिन्दा हुनुहुन्छ
म यहाँ कोदोबारी फुलबारीको।
र आज के विषय हो, यसको विषयमा अलिकति जानकारी दिनुहोस्।
आज चाहिँ यहाँ विमल खेमाज्यूको पक्षबाट चाहिँ, सरी, बिना अनिल थापाको पक्षबाट चाहिँ म चाहिँ यता विमल गोजामुमो वानमा चाहिँ सामेल हुँदैछु आजदेखि चाहिँ।
कहाँ छ होला तल त नानी?
टु चाहिँ के कारणले छोड्नुभयो तपाईँले?
त्यो चाहिँ अब भन्नु त थुप्रै छ है, धेरै अब दुःख लाग्दो कुरो। टुमा पनि हाम्रो उहाँ हुनुहुन्थ्यो अनित थापाज्यू त एउटा राम्रै नेता हुनुहुन्थ्यो, तर उहाँको कतिवटा हाम्रो ग्राउन्ड लेभलमा कतिवटा कार्यकर्ताहरूले चाहिँ हाम्रो गाउँमा कतिवटा हामीले भनेर हामीले बोलेको चाहिँ केही सुनिदिनु भएन। अन्त यसमा चाहिँ कतिवटा गुनासो पनि छ है। अन्त हामीले चाहिँ यो वान अहिले फेरि वानमा म गएको कारण चाहिँ उहाँबाट धेरै अपेक्षा आशा आएको छौँ। हामीले भनेको कुरालाई उहाँले स्वीकारिदियोस्, अन्त हामी सबै जनताको एउटा आवाजलाई उहाँले पनि सुन्नु सक्ने चाहिँ उहाँले हाम्रो सुनिदिनु पर्यो।
के सुनिदिनु भएन उहाँहरूले? के माग थियो तपाईँहरूको?
उहाँले अब हाम्रो माग त अघि कोदोबारी भिजिट गरिहाल्नु भयो समाजघर है, जहाँ चाहिँ जुन चाहिँ त्यो छाना चाहिँ विगत 6 वर्ष अगाडि नै उडाएर लगेको हावापानीले, हजुर त्यो अफिस नै त्यो एउटा हाम्रो समाजघर हो त्यो, जहाँनिर हामीले सबै हाम्रो समाजको जति पनि भाँडा बर्तन त्यहाँ राख्ने गर्थ्यौँ।
अफिस थियो।
यसको लागि हामीले अध्यक्षज्यूसम्म अनि थापाज्यूसम्म पनि हामीले मास पिटिसन गरेर, मैले नै हो एउटा एप्लिकेसन लेखेर समाजको डल्लै मास पिटिसन गरेर उहाँसम्म पुर्याउने एउटा यहाँको कार्यकर्ताहरूलाई दिएको थिएँ भारत सेन्ट्रल कमिटीको। तर अहिलेसम्म कुनै उहाँले के त्यसको उयो दिनुभयो भने के भन्नुभयो भने सिधै अब भोट हारेको छौँ त्यसै भन्नुहुन्थ्यो सिधै नै होइन। अन्त त्यसै भन्नुभयो, खै गरिदिनु भयो भने यत्रो दिन पर्खिदियौँ हामीले, अब झन् बर्खा लाग्नु आँट्यो, हामीलाई पनि त समाजको मान्छेले मास पिटिसन उठाएको मान्छेले त प्रश्न गर्छ नि त, खै तिमीहरूले हाम्रो सिग्नेचर मात्रै उठाएर लग्यौ, के गर्यौ, कि तिमीहरूले माथि माथि मिलायौ, त्यो शङ्काले पनि त हामीलाई हेर्छ। अन्त त्यसमा कतिवटा धेरै छ यस्तो अब भन्नुपर्नेहरू होइन। अब त्यही कतिवटा गुनासोहरूले गर्दा पनि दाजु ठिक हुनुहुन्थ्यो, तर उहाँको मुनिको कार्यकर्ताले नै कतिवटा चाहिँ अब यहाँ हाम्रो गाउँतिर राम्रो गरेको छैन।
फेरि पनि तपाईँ गोजामुमो वानमा आउनु भएको छ, के लाग्छ तपाईँलाई गोजामुमो वानले तपाईँको जुन चाहिँ माग छ यो पुरा गर्छ होला?
हजुर एकदमै गर्नुहुन्छ, किनभने उहाँ त मेरो माइत गाउँकै एउटा दाजु जो जो हुनुहुँदो रहेछ होइन, उहाँलाई त म एकदमै राम्रोसँग चिन्छु। उता मेरो भाइहरू पनि उहाँहरूसँगै हिँड्नुहुन्छ मेरो माइत गाउँको होइन। उहाँ चाहिँ धेरै मैले आत्माबाट नै उहाँलाई चिनेको छु र उहाँले हाम्रो माग चाहिँ पक्कै नै यो भोट जितेर चाहिँ उहाँले हाम्रो यो मागलाई चाहिँ स्वीकार्नुहुन्छ अनि फेरि आएर यसरी भिजिट गरिदिनुहुन्छ भन्ने आशा राख्छु।
यदि यहाँहरूले पनि तपाईँको माग पुरा गर्नु भएन भने तपाईँ कुन चाहिँ पार्टी हेर्नुहुन्छ?
होइन, म त्यस्तो म पार्टी सार्टी केही हेर्दिनँ, मागसाङ पुरा भनेर हामी एकदमै गर्दै नगर्ने, पार्टी नै नगर्ने बरु।
धन्यवाद।
Go back, go back. Go back, go back.
छैन शरम छैन छिरिङदालाई भोट छैन,
भोट छैन, भोट छैन।
छैन शरम छैन छिरिङदालाई भोट छैन,
भोट छैन, भोट छैन।
चुनावको माहौलमा आज खरसाङ समष्टिबाट गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका उम्मेद्वार नर्बुजी लामा यहाँ तपाईँहरू समक्ष आइसकेका छन् र विशेष गरेर यो पालिको चुनाव मात्र नभएर चुनौती छ र यो पालि हाम्रो उम्मेद्वार नर्बुजी लामालाई विपुल मतले तपाईहरुले भोट दिएर विजयी तुल्याउनु हुनेछ। किनकि नर्बुजी लामा एक यहाँ युवा नेता, साथसाथै उहाँले चियाबारी सम्बन्धी धेरै कुराहरू बुझेका छन्। उहाँ एउटा ट्रेड युनियनको सेन्ट्रल कमिटीको एउटा मेम्बर पनि हुनुहुन्छ र चिया बगान सम्बन्धी उहाँलाई धेरै ज्ञान छ। र चिया बगानको कुरा गर्नुपर्दा यो लङ भ्यू टी गार्डन धेरै कालदेखि म्यानेजमेन्टले आफ्नो पेमेन्ट नदिँदाखेरि बन्द भएको अवस्था थियो र बन्द भएको अवस्थामा यहाँको श्रमजीवी दाजुभाइ दिदीबहिनीहरू आफ्नो जीवन धाउनुको निम्ति निकै चर्को परेको थियो। त्यसताक नै अध्यक्ष विमल गुरुङज्यूको पद खोल्न हामी सक्षम बनेका छौँ। हो, धेरैवटा समस्याहरू छ, तर आज यो चुनावको माहौलमा हामी यहाँ आइसकेका छौँ र भविष्यमा यो लङभ्यू चिया बगानलाई अझै सुचारू रूपले लैजानुको निम्ति यहाँको श्रमिकको हक र अधिकारलाई हामीले पूर्ण स्थापित गर्दै पूर्ण प्राप्त गर्नुको निम्ति हामी एकबद्ध भएर हामी अगाडि बढ्नेछौँ। अहिले जुन चाहिँ टी गार्डन खोलिएको छ यो अध्यक्ष विमल गुरुङज्यूको एउटा पहलमा अनि trade union Darjeeling Terai Dooars plantation labour युनियनको पहलमा यो एउटा टी गार्डन खोल्न हामी सक्षम बनेको छौँ र आउने दिनहरूमा हाम्रो उम्मेद्वारले अवश्य नै जित हासिल गर्नेछ अनि यो जित हासिल गरेको पश्चात हामी यो चिया बगानलाई अझ सुदृढ अनि सुचारू रूपले लानुको निम्ति हामी जोरदारसँगले पहिला काम गर्नेछौँ अनि काम गरिसकेपछि हामीले यो चिया बगानलाई अति सुन्दर अनि अति राम्रो अनि यहाँको श्रमजीवी दाजुभाइ दिदीबहिनीलाई एउटा भरपर्दो एउटा चिया बगान हामी तपाईँहरूलाई प्रदान गर्नेछौँ भन्दै र आज अति नै व्यस्तताको कारण हाम्रो उम्मेद्वारले अझै पनि तीन चारवटा कार्यक्रमहरूमा उपस्थित हुनु परेको कारणले गर्दाखेरि आज तपाईँहरूसँग हामी बिदा लिन चाहन्छौँ र भविष्यमा फेरि जित भइसकेपछि एउटा जितको उत्सव मनाउन हामी फेरि आउनेछौँ र छोटो समयमा भए पनि हाम्रो युवा उम्मेद्वार अनि खरसाङ समष्टिका हाम्रो एकदमै जित हासिल गर्ने उम्मेद्वार हाम्रो नर्बुजी लामालाई पनि दुई शब्द बोलिदिन म नम्र निवेदन गर्दछु।
र विशेष गरी मेरा सम्पूर्ण लङभ्यूका प्रतिनिधिगण, साथै बगान छुट्टी भएर हाम्रो यसपालिको उम्मेदवार कस्तो छ, कस्तो खालके रहेछ भनेर एउटा सोच लिएर आउनुभएका मेरा अति नै आदरणीय मेरा बुजुर्गगण, मेरो बाउआमा, दाजुभाइ तथा मेरा दिदीबहिनीहरू, मेरो आन्तरिक हृदयबाट तपाईँहरूलाई यति बिहानदेखि कुरेर बसेका है, यो टटण्डपुर घाम पनि नभनिकन पर्खेर बसिदिनु भएकोमा म तपाईँहरूलाई आन्तरिक हृदयबाट आभारी साथै अभिनन्दन अनि नमस्कार चढाउन चाहन्छु। बिहानैदेखि घुमेर मसँग हाम्रो अति नै आदरणीय दाई सुरज सुब्बा, जो ट्रेड युनियनका सभापति हुनुहुन्छ, साथै आज यो समष्टिमा धेरै घुमेर हामी आयौँ। हामी तल आदिवासी क्षेत्रमा पनि गयौँ, दुधेमा गयौँ, गढीधुरा गयौँ, अब यो पश्चात अझै अम्बटे कमानमा पनि जानुपर्ने छ। म विशेष तपाईँहरूलाई आज लामो कुरा राख्नु चाहदिनँ। मलाई थाहा छ लङभ्यू कमान धेरै समयदेखि बन्द अवस्थामा थियो। यो खुल्लै भएको बगानहरू पनि कस्तो अवस्थामा छन्, जुन चाहिँ रोजको समस्या छ। त्यहाँनिर बाटो घाटो, पानी, बिजुली, आफ्नो हक र अधिकार, मेडिकल फेसिलिटीहरू कुनै पनि छैन। तर मलाई लङभ्यू कमान जुन चाहिँ बन्द थियो धेरै समयदेखि, मैले आफूले महसुस गर्नु सकेको थिइनँ कि तपाईँहरू यत्रो साल कसरी जीविका चलाउनु भयो, यहाँका भाइ बहिनीहरू, मेरा बाउ आमाहरूले कसरी जीविका चलाउनु भयो।
यो 3.5 वर्ष जुन चाहिँ 2017 को आन्दोलन पश्चात हाम्रो अध्यक्ष अनि नेतृत्वहरू नै विस्थापित भए। म आफू पनि जेलबन्दी हुनु पर्यो। यहाँ मेरा भाइहरू म देख्दैछु, मसँग जेलमा बसेका भाइहरू। साथै एउटा यति डरलाग्दो एट्रोसिटिजहरू थियो, घर कुर्की गर्ने अवस्थाहरू आएका थिए। त्यसमध्ये पनि यो लङभ्यू कमान बन्द थियो। कसरी तपाईँहरूले आफ्नो डे टु डे लाइफ अगाडि लानुभयो त्यो म भन्नु पनि सक्दिनँ। तर जब जब अध्यक्ष श्रीमान विमल गुरुङज्यू अक्टोबर महिनामा आएर जब पहाड चढ्यो, त्यस पश्चात हाम्रा आदरणीय दाईहरू जति पनि ट्रेड युनियनका सेन्ट्रल कमिटीका सभापति सचिवहरू हुनुहुन्छ, मेम्बर्सहरू हुनुहुन्छ, अनि अध्यक्षकै पहलमा आज लङभ्यू कमान खुलिएको एउटा हामीले पायौँ। उहाँको दाजुको एउटा ठुलो सहयोग, ठुलो योगदान अनि तपाईँहरूको एकताको परिचयले नै आज लङभ्यू कमान खुलिएको छ। म यसको लागि सम्पूर्ण लङभ्यू कमानका श्रमिक वर्गहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा तपाईँहरूले एउटा आफ्नो बहुमूल्य भोट, बहुमत हिसाबले तपाईँहरूले भोट दिएर विजय गराइदिनुहोस्। यो अघि भन्नुहुँदै थियो, यो चुनाव मात्र होइन, यो चुनौती हो हाम्रो लागि। यो जाति, माटो र अस्तित्वको कुरा छ। तपाईँ र मेरो शिर ढलेको थियो, यो शिरलाई खडा गर्ने एउटा मौका हामीले पाएका छौँ। त्यसले गर्दाखेरि अब हामीले जुन दुःख थियो बन्द भएर अब हामीले खोलिसकेका छौँ र तपाईँहरूको बहुमत भोट दिएर मलाई विजयी पारिदिनु भयो भने आउने दिनहरूमा रोज विषय लिएर म अवश्य नै माथि कुरा उठाएको हुन्छु। म अवश्य नै मिनिमम वेजेसको बारेमा कुरा उठाएको हुन्छु, कारण म पनि कमानकै एउटा आमाको छोरा हो। मलाई थाहा छ कमानमा धेरै दुःख हुन्छ, धेरै कष्ट हुन्छ। र अर्को कुरा, अब धेरै अगाडिदेखि कमानको पर्जापट्टाको कुराहरू छन्। साथै कमान पनि एउटा पञ्चायतमा गाभिएकोले गर्दाखेरि 2005मा पञ्चायत इलेक्सन भए पश्चात त्यो पछि पञ्चायत इलेक्सन यहाँ भएको छैन। जति पनि सरकारबाट पाउनुपर्ने सहुलियतहरू कमान बस्तीवासीले, बस्तीका रुरल क्षेत्रका मानिसहरूले त्यो सहुलियतहरू पाएका छैनन्। यो कमानको साथसाथै यो पञ्चायत चुनावको लागि पनि पञ्चायत फेरि लगभग हाम्रो 20-21 वर्ष भएछ यहाँनिर पञ्चायत चुनाव नभएको र यो पञ्चायत चुनाव पनि हामी गराएर निम्न तल तृणमूल क्षेत्रमा तल ग्रासरुट लेभलमा सबैले बेनिफिट पाउने, एउटा अधिकार पाउने त्यो काम म गरेको हुन्छु। समस्या धेरै छ, समस्या कहिले पनि सक्ने होइन, तथापि यो एउटा कतिवटा इम्पोर्टेन्ट कुराहरूलाई लिएर, विशेष कमानवासीकै इम्पोर्टेन्ट कुराहरू लिएर चाहिँ म अगाडि बढ्नेछु भन्ने तपाईँहरूलाई एउटा वचन दिँदै फेरि म आज समयले गर्दा तपाईँहरूको गाउँघर जानु पाएन। जो जतिले पनि मलाई गाउँघरमा पर्खिरहनु भएको छ, म एक दुई दिनमा फेरि तपाईँहरूलाई आएर घर दैलोमा तपाईँहरूलाई एउटा म आएर भलो कुसारी साट्ने म वचन दिँदै म अहिलेको लागि चाहिँ बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खाल्यान्ड, धन्यवाद।